कहिले सोच्नु भएको छ हामी कसरी एकैछिनमा संसारको अर्को कुनामा भएको साथीलाई फोटो वा मेसेज पठाउन सक्छौं? यो त जादु जस्तै लाग्छ, हैन? हो, यही जादुको नाम हो कम्प्युटर नेटवर्क। आज हामी यही प्रविधिको आधारभूत कुराहरू र मोबाइल टेक्नोलोजीको बारेमा एकदमै सरल तरिकाले बुझ्नेछौँ। ल, यो प्रश्नमा अलिकति ध्यान दिउँ त। संसारको अर्को छेउमा भएको साथीलाई तुरुन्तै फोटो कसरी सेयर गर्न सकिन्छ? यो हाम्रो दैनिक जीवनको एउटा सामान्य कुरा भइसक्यो र यसको पछाडि काम गर्ने प्रविधि नै हो नेटवर्क।
त्यसो भए यो हाम्रो कनेक्टेड संसारको जग के हो त? आउनुहोस्, सबैभन्दा पहिलो र आधारभूत प्रश्नबाट सुरु गरौँ। आखिर यो नेटवर्क भनेको के हो?
ल है, यो परिभाषा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर सुन्नुहोला। कम्प्युटर नेटवर्क भनेको चाहिँ दुई वा दुईभन्दा बढी कम्प्युटर वा अरू कुनै डिभाइसहरूको एउटा समूह हो। यिनीहरू एक आपसमा डेटा, रिसोर्स र मेसेजहरू साटासाट गर्नको लागि जोडिएका हुन्छन्। सरल भाषामा भन्दा यो सँगै मिलेर काम गर्ने डिभाइसहरूको एउटा टिम हो।
अब हेर्नुस्, नेटवर्कहरू जडान हुने तरिका अनुसार दुई किसिमका हुन्छन्। एउटा हो वायर्ड, जसमा तारहरू जस्तै हाम्रो घरको इन्टरनेटको केबल प्रयोग हुन्छ। अनि अर्को हो वायरलेस, जसमा वाइफाई वा ब्लुटुथ जस्ता तार नचाहिने प्रविधि प्रयोग हुन्छ। तर चाहे तार होस् वा नहोस्, दुवैको उद्देश्य एउटै हो, डाटा, रिसोर्स र मेसेजहरू सेयर गर्नु।
अब प्रश्न आउँछ, ठिक छ, नेटवर्कले डिभाइस जोड्छ, तर हाम्रो लागि यो किन यति धेरै महत्त्वपूर्ण छ त? ल, अब हाम्रो दैनिक जीवनमा यसको के कस्तो प्रभाव छ त्यो हेरौँ।
नेटवर्कले हाम्रो जीवनलाई खास गरी तीन मुख्य तरिकाले छोएको छ। पहिलो हो सञ्चार, जस्तै इमेल पठाउने वा परिवारसँग भिडियो कल गर्ने। दोस्रो, काम र पढाइ, जस्तै साथीलाई प्रोजेक्टको फाइल पठाउने वा अनलाइन कक्षा लिने। अनि तेस्रो, स्मार्ट प्रविधि, घरमा भएको स्मार्ट स्पिकरलाई गीत बजाउन लगाउने। यी सबै कुरा नेटवर्क बिना सम्भव नै थिएन।
ल, अब अलिकति मोबाइल प्रविधितिर लागौँ। हामीलाई घरमा मात्र होइन, हिँड्दा डुल्दा पनि छिटो इन्टरनेट चाहियो। हो, यही आवश्यकता पूरा गर्न 4G को विकास भयो, जसले इन्टरनेटलाई साँच्चीकै हाम्रो पकेटमा ल्याइदियो।
खासमा 4G र 5G जस्ता मोबाइल नेटवर्कहरूको एउटै मुख्य लक्ष्य छ, सबैका लागि इन्टरनेटलाई अझ छिटो र भरपर्दो बनाउनु, ताकि हामी जहाँ भए पनि जुनसुकै बेला पनि सजिलै इन्टरनेट चलाउन सकौँ। अब 4G LTE भनेको के हो त? यो मोबाइल प्रविधिको चौथो पुस्ता अर्थात् फोर्थ जेनेरेसन हो। यहाँ LTE को पूरा रूप लङ टर्म एभोल्युसन हो। यो परीक्षामा सोध्न सक्ने भएकोले याद राख्नुहोला है।
4G LTE ले हामीलाई पहिलेभन्दा निकै राम्रो इन्टरनेट स्पिड दियो। यसले गर्दा भिडियो कल गर्दा नअड्किने, अनलाइन क्लास लिन सजिलो हुने र ठूला फाइलहरू पनि छिट्टै डाउनलोड हुने भयो। आज हामीले मोबाइलमा जुन सहजताले इन्टरनेट चलाउँछौँ, त्यो धेरै हदसम्म 4G कै then हो। त्यसो भए 4G पछि के आयो? हो, 5G। यसलाई हामी 4G को अपग्रेड मात्र होइन, एउटा क्रान्ति नै भन्न सक्छौँ। यो अझ छिटो, स्मार्ट र शक्तिशाली छ। यसका केही सुपर पावरहरू छन् जसले प्रविधिको दुनियाँ नै बदल्दैछ।
ल हेर्नुहोस्, 5G का चार मुख्य सुपर पावरहरू। पहिलो हो स्पिड, जुन 4G भन्दा कैयौँ गुणा छिटो छ। दोस्रो हो लेटेन्सी, यसको अर्थ हो लगभग शून्य ढिलाइ, भनेको तपाईँले स्क्रिनमा छुने बित्तिकै काम हुन्छ, एक सेकेन्ड पनि पर्खनु पर्दैन। तेस्रो हो केपासिटी, जसले मेला वा स्टेडियम जस्तो ठाउँमा हजारौँ डिभाइसलाई एकैपटक स्लो नभई जोड्न सक्छ। अनि चौथो हो रिलायबिलिटी, जसले भिडभाडमा पनि एकदमै बलियो र स्थिर कनेक्सन दिन्छ।
अब 4G र 5G बीचको सबैभन्दा ठूलो भिन्नता के हो त? यो परीक्षाको लागि पनि महत्त्वपूर्ण छ है। 4G मा अलिकति ढिलाइ, जसलाई हामी लाग भन्छौँ, त्यो हुन्थ्यो, तर 5G मा लगभग शून्य ढिलाइ हुन्छ, अर्थात् तत्काल प्रतिक्रिया। त्यस्तै 4G भिडभाड भएको ठाउँमा स्लो हुन सक्थ्यो, तर 5G ले यस्तो भिडलाई सजिलै ह्यान्डल गर्न सक्छ।
ल, अब हामीले पढेका सबै कुरालाई परीक्षाको लागि सर्र रिभाइज गरौँ। यहाँ हामी सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई फेरि एकपटक सम्झिनेछौँ, त्यसैले एकदम ध्यान दिनुहोला।
यहाँ परीक्षाको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण परिभाषाहरू छन्। नेटवर्क भनेको के हो? डाटा र रिसोर्स सेयर गर्न जोडिएका दुई वा बढी डिभाइस। 4G LTE ले के गर्यो? भिडियो कल र डाउनलोडको लागि छिटो स्पिड दियो। अनि 5G, यसले त झन तत्काल स्पिड, शून्य ढिलाइ र भिडभाडमा पनि राम्रो काम गर्ने क्षमता दियो।
आजको पाठबाट यी तीन मुख्य कुराहरू चाहिँ कहिल्यै नबिर्सनुहोस्। 1. नेटवर्कले दुई वा बढी डिभाइसलाई जोडेर कुराहरू सेयर गर्न मद्दत गर्छ। 2.
4G LTEले मोबाइलमा भिडियो कल र अनलाइन क्लासलाई सहज बनायो। र 3, 5G अर्को पुस्ता हो जुन छिटो छ, ढिलाइ एकदमै कम छ र भीडभाडमा पनि राम्रोसँग चल्छ।
5G को शक्तिहरू सम्झन गाह्रो भयो? चिन्ता नलिनुहोस्, एउटा सजिलो तरिका छ। SCLR याद गर्नुहोस्। एसबाट सुपरफास्ट, एलबाट लो ल्याग अर्थात् कम ढिलाइ, सीबाट क्राउड रेडी अर्थात् भीडभाडमा पनि चल्ने र आरबाट रिलायबल अर्थात् भरपर्दो। SCLR।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जान्छु। जब हाम्रो संसार स्वचालित कार र स्मार्ट शहरहरू जस्ता कुराहरूसँग अझै बढी जोडिनेछ, त्यो बेला 5G को कुन सुपर पावर सबैभन्दा महत्त्वपूर्ण होला जस्तो लाग्छ? यसको गति, शून्य ढिलाइ, क्षमता वा भरपर्दोपन? एकपटक सोच्नुहोला है। ल, आज हामी हाम्रो दैनिक जीवनसँग जोडिएको एउटा एकदमै चाखलाग्दो विषयबारे कुरा गर्दैछौँ। त्यो हो दूरसञ्चार अर्थात् टेलिकम्युनिकेसन। यो शब्द सुन्दा अनि प्राविधिक लागे पनि यो एकदमै सरल र रमाइलो छ। आउनुहोस्, सुरु गरौँ।
एकछिन सोचौँ त, आजको दिनमा मात्रै के हामीले साथीलाई कुनै म्यासेज पठायौँ वा घरमा कसैसँग फोनमा कुरा गर्यौँ? के आफ्नो मनपर्ने कुनै टिभी सो हेऱ्यौँ?
यदि यीमध्ये कुनै पनि काम हामीले गरेका छौँ भने हामीले थाहै नपाइकन दूरसञ्चारको प्रयोग गरिसकेका छौँ। हो, यिनै सामान्य दैनिक कामहरू नै दूरसञ्चारका सबैभन्दा राम्रा उदाहरण हुन्।
आज हामी के के कुरा गर्छौँ भने पहिले त दूरसञ्चार के हो भनेर बुझ्नेछौँ। त्यसपछि यसले संसारलाई कसरी जोड्छ भनेर हेर्नेछौँ, अनि यो प्रणालीले काम कसरी गर्छ, हामी के कस्ता जानकारीहरू पठाउँछौँ र सबैभन्दा महत्त्वपूर्ण परीक्षाका लागि चाहिने मुख्य कुराहरू के के हुन् भनेर पनि छलफल गर्नेछौँ।
ल, त्यसो भए अब लागौँ हाम्रो पहिलो खण्डतिर। आखिरमा यो दूरसञ्चार भनेको के हो त? यसको एकदमै आधारभूत कुरालाई बुझौँ है त।
अब यो चित्रमा हेरौँ त, कति सजिलै देखाइएको छ। कुनै जानकारी पठाउने वा पाउने काम, त्यो पनि लामो दूरीमा र मोबाइल वा कम्प्युटर जस्ता इलेक्ट्रोनिक उपकरणहरू प्रयोग गरेर। हो, यिनै तीन कुराहरू मिलेपछि बन्छ दूरसञ्चार।
त्यसैले यसको परिभाषा के भयो भने, र यो परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ, याद राख्नुहोला, इलेक्ट्रोनिक उपकरणहरू प्रयोग गरेर टाढाको दूरीमा सूचना पठाउने र प्राप्त गर्ने प्रक्रियालाई नै दूरसञ्चार भनिन्छ। कति सजिलो छ, होइन त?
ल, दूरसञ्चार के हो भनेर त बुझियो। अब हेरौँ यसले कसरी संसारभरिका मोबाइल, कम्प्युटर जस्ता उपकरणहरूलाई एक अर्कासँग जोड्छ र कुरा गराउँछ। यो सबै सम्भव हुनुको पछाडि एउटा मुख्य कुरा छ, त्यो हो नेटवर्क। नेटवर्क भनेको के हो भने धेरै उपकरणहरूलाई एक आपसमा जोड्ने एउटा जाल हो, जसले गर्दा ती उपकरणहरूले एक अर्कासँग जानकारी साटासाट गर्न सक्छन्। अब यी उपकरणहरूलाई जोड्ने तरिका मुख्यतया दुई किसिमका हुन्छन्। एउटा हो तार प्रयोग गरेर, जस्तै हाम्रो घरको ल्यान्डलाइन फोन वा केबल टिभी, अनि अर्को तरिका हो ताररहित अर्थात् वायरलेस, जस्तै हामीले चलाउने मोबाइलको नेटवर्क वा घरको वाइफाई। परीक्षामा अक्सर यिनै दुई बीचको फरक सोध्ने गरिन्छ, त्यसैले यो कुरामा ध्यान दिनुहोला।
अब अलिकति गहिराईमा जाउँ है त। नेटवर्कका यी विभिन्न भागहरूले मिलेर एउटा ठूलो प्रणालीको रूपमा कसरी काम गर्छन्, त्यो हेरौँ।
यो चित्र हेर्नुहोस् त, यसले सबै कुरा छर्लङ्ग पार्छ। यहाँ के देखाइएको छ भने मोबाइलबाट कुनै जानकारी पठाउँदा त्यो पहिला GPRS प्रदायकको टावरमा जान्छ। त्यहाँबाट इन्टरनेट हुँदै स्याटेलाइट मार्फत अर्को ठाउँमा रहेको कम्प्युटरसम्म पुग्छ। यो पुरै प्रक्रिया नै दूरसञ्चार प्रणाली हो।
प्रणालीले कसरी काम गर्छ त्यो त थाहा भयो, तर यो प्रणाली प्रयोग गरेर हामी आखिर के कस्ता कुराहरू साटासाट गर्छौँ त?
दूरसञ्चारले हामीलाई म्यासेज, फोनमा सुनिने आवाज, फोटोहरू र भिडियोहरू जस्ता अनेकौं प्रकारका जानकारीहरू एकदमै छिटो र सजिलैसँग एक ठाउँबाट अर्को ठाउँमा पठाउन मद्दत गर्छ।
ल, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यो खण्ड चाहिँ परीक्षाको लागि एकदमै आवश्यक छ।
अब एकदम ध्यान दिएर सुन्नुहोला है। यहाँ देखाइएका शब्दहरू र तिनका परिभाषाहरू परीक्षाका लागि अनिवार्य जस्तै हुन्। यिनीहरूलाई राम्रोसँग बुझ्नु र याद गर्नु एकदमै जरुरी छ।
यो तालिकामा हेरौँ। पहिलो, दूरसञ्चार, इलेक्ट्रोनिक्स मार्फत टाढासम्म जानकारी पठाउने वा पाउने काम। दोस्रो, नेटवर्क, विभिन्न उपकरणहरू एक आपसमा जोडिएको अवस्था। र तेस्रो, ताररहित अर्थात् वायरलेस, केबल बिनाको जडान, जस्तै वाइफाई वा मोबाइल।
यी तीनवटै परिभाषा राम्रोसँग याद गर्नुहोला।
परीक्षामा यस्तै खालका प्रश्नहरू आउन सक्छन्, जस्तै दूरसञ्चारको परिभाषा र दुईवटा उदाहरण लेख्नुहोस्। नेटवर्क भनेको के हो भनेर सोध्न सक्छ वा तार भएको र तार नभएको जडानबीच के फरक छ भनेर छुट्याउन लगाउन सक्छ। यी प्रश्नहरू अभ्यास गर्यो भने परीक्षामा धेरै सजिलो हुन्छ।
यदि सबै कुरा याद गर्न अलिक गाह्रो लागिरहेको छ भने चिन्ता नलिनुहोस्, एउटा एकदमै सजिलो तरिका छ। हामीले सुरुमा हेरेको त्यो सूत्रलाई मात्र सम्झिए पुग्छ।
हो, यही सूत्र नै आजको पाठको सार हो। जानकारीको आदान प्रदान, त्यो पनि लामो दूरीमा अनि इलेक्ट्रोनिक उपकरणको प्रयोग गरेर। यति कुरा याद भयो भने दूरसञ्चारको अवधारणा कहिल्यै बिर्सिँदैन। अब एकछिन सोचौँ त, यो प्रविधि नभएको भए हाम्रो आजको संसार कस्तो हुन्थ्यो होला?
नमस्ते, आज हामी ब्रडब्यान्ड टेक्नोलोजीको बारेमा कुरा गर्नेछौँ। यो त्यही प्रविधि हो जसले हाम्रो इन्टरनेट कति छिटो चल्छ भन्ने कुरा निर्धारण गर्छ। ल, सुरु गरिहालौँ है त।
अनलाइन क्लास लिँदा भिडियो अट्किँदा वा साथीहरूसँग गेम खेल्दा ल्याग हुँदा कस्तो झर्को लाग्छ, होइन त? हो, यो समस्याको समाधान हो ब्रोडब्यान्ड। तर यो वास्तवमा के हो अनि यसले हाम्रो डिजिटल जीवनलाई कसरी यति सजिलो बनाइदिन्छ? आउनुहोस्, आज यही कुरा बुझौँ। त्यसो भए सबैभन्दा पहिले एकदमै आधारभूत कुराबाट सुरु गरौँ। आखिर यो ब्रोडब्यान्ड शब्दको मतलब के हो त?
एकदमै सरल शब्दमा भन्नुपर्दा ब्रोडब्यान्ड भनेको उच्च गतिको अर्थात् एकदमै फास्ट इन्टरनेट हो। यसको मुख्य काम भनेको धेरै डाटा, जस्तै एउटा पुरै फिल्म हेर्नु वा ठूलो गेम डाउनलोड गर्नु, यस्ता कामहरू तुरन्तै सम्भव बनाउनु हो। परीक्षाको लागि यो परिभाषा चाहिँ एकदमै महत्त्वपूर्ण छ है, याद गरिराख्नुहोस्।
ब्रोडब्यान्ड र पुरानो डायल-अप इन्टरनेट बीचको फरक बुझ्न यो उदाहरण हेरौँ न। ब्रोडब्यान्डलाई एउटा रकेट सम्झानुहोस्, एकदमै छिटो, जबकि डायल-अप त्यो त कछुवा जस्तै सुस्त थियो। यो तुलनाले नै गतिको विशाल अन्तरलाई कति राम्ररी बुझाउँछ, होइन त?
ल, ब्रोडब्यान्ड के हो भनेर त हामीले बुझ्यौं, तर हाम्रो दैनिक जीवनमा यसको महत्व किन यति धेरै छ त? अब यसको व्यावहारिक प्रयोगबारे कुरा गरौँ।
सोच्नुहोस् त, अनलाइन कक्षामा पढ्नुहोस्, युट्युबमा भिडियो हेर्नुहोस् वा साथीहरूसँग अनलाइन गेम खेल्नुहोस्। ब्रोडब्यान्डले यी सबै काम बिना कुनै ढिलाइ वा बाधा सम्भव बनाउँछ। यसले हाम्रो सिकाइ र मनोरञ्जनलाई एकदमै सजिलो बनाइदिन्छ। अनि आजभोलि त हेर्नुहोस् न, छिटो इन्टरनेटको प्रयोग कति व्यापक भइसकेको छ। घर होस्, विद्यालय होस् वा कार्यालय, आजको डिजिटल संसारमा छिटो इन्टरनेट बिना त हाम्रा धेरैजसो कामहरू सोच्न पनि सकिँदैन।
ओके, अब ब्रोडब्यान्ड जडानहरू मुख्यतया दुई प्रकारका हुन्छन्। पहिलो हो तारयुक्त अर्थात् वायर्ड जडान। नामले नै भन्छ, यसमा इन्टरनेट चलाउन भौतिक तारहरूको प्रयोग गरिन्छ।
यो तारयुक्त जडानमा दुईवटा सामान्य प्रकारहरू छन्। पहिलो हो DSL, जसको पूरा नाम डिजिटल सब्स्क्राइबर लाइन हो। यसले हाम्रो घरको टेलिफोन लाइन नै प्रयोग गर्छ। र दोस्रो हो केबल, जसले टिभी हेर्न प्रयोग हुने तारबाटै इन्टरनेट जडान गर्छ। तर तारयुक्त जडानहरूमा सबभन्दा तेज र शक्तिशाली भने फाइबर अप्टिक हो। यसले प्रकाशको गतिमा डाटा पठाउन विशेष किसिमको सिसाको तार प्रयोग गर्छ। त्यसैले मुख्य कुरा के हो भने गतिमा फाइबर अप्टिक सबभन्दा अगाडि छ। यो परीक्षाको लागि एक महत्त्वपूर्ण कुरा हो है। ल, तारवालाको कुरा सकियो। अब पालो आयो दोस्रो प्रकारको, ताररहित अर्थात् वायरलेस ब्रोडब्यान्ड। यसमा हाम्रो डिभाइससम्म पुग्न कुनै भौतिक तारको आवश्यकता पर्दैन। यसको एउटा प्रमुख उदाहरण हो स्याटेलाइट इन्टरनेट। यस प्रविधिमा घरको छतमा राखिएको एन्टेनाले सिधै अन्तरिक्षमा रहेको स्याटेलाइटबाट इन्टरनेटको सिग्नल समात्छ। यो विशेष गरी दुर्गम ठाउँहरूको लागि निकै उपयोगी छ। र हामीले दैनिक जीवनमा सबैभन्दा धेरै प्रयोग गर्ने वायरलेस प्रविधिहरू हुन् मोबाइल डाटा, जस्तै 4G र वाइफाई। यिनीहरूले चाहिँ मोबाइल टावरहरूबाट आउने रेडियो तरङ्गहरू प्रयोग गरेर हामीलाई जुनसुकै ठाउँमा पनि इन्टरनेटसँग जोडिदिन्छन्। ल, हामीले ब्रोडब्यान्डका प्रकारहरूबारे धेरै कुरा सिक्यौं। अब परीक्षाको तयारीको लागि सबैभन्दा महत्त्वपूर्ण खण्डमा ध्यान दियौं र अहिलेसम्म सिकेका कुराहरूलाई मिलाएर हेरौं। के हामीले पढेका कुराहरूलाई एकपटक फेरि सरर दोहोर्याउन तयार छौ त? यी बुँदाहरूले परीक्षामा धेरै मद्दत गर्नेछन्, त्यसैले एकदम ध्यान दिएर सुन्नुहोला है।
यो तालिकाले सबै कुरालाई कति सरल बनाइदिएको छ। हाम्रो लक्ष्य के हो? छिटो इन्टरनेट, जसले गर्दा भिडियो, गेम र क्लास सहज होस्।
र त्यसका लागि हामीसँग पाँचवटा मुख्य प्रविधिहरू छन्: DSL, cable, fibre, satellite र वायरलेस।
त्यसो भए सम्झनुपर्ने पाँच मुख्य कुराहरू। 1, ब्रडब्यान्ड भनेको छिटो इन्टरनेट हो। 2, यसका पाँच प्रकार छन्। 3, तारयुक्तले भौतिक केबल प्रयोग गर्छ। 4, ताररहितले सिग्नल प्रयोग गर्छ। र 5, सबैभन्दा छिटो चाहिँ फाइबर अप्टिक हो। यी बुँदाहरूलाई राम्ररी ध्यान दिनुहोला है।
र अन्त्यमा यी पाँच प्रकारहरू सजिलै सम्झनको लागि एउटा रमाइलो आइडिया। केवल यो अंग्रेजी वाक्य याद गर्नुहोस्: Do clever foxes surf wirelessly? यसको हरेक शब्दको पहिलो अक्षरले ब्रडब्यान्डको एक प्रकारलाई जनाउँछ: DSL, cable, fibre, satellite र वायरलेस। यो तरिकाले परीक्षामा पक्कै पनि मद्दत गर्नेछ।
नमस्ते, स्वागत छ। आज हामी हाम्रो डिजिटल दुनियाँको एउटा एकदमै महत्त्वपूर्ण कुरा, नेटवर्क पर्फर्मेन्सको बारेमा कुरा गर्नेछौँ। खास गरी हामी थ्रुपुट भनेको के हो भनेर बुझ्ने प्रयास गर्नेछौँ।
कहिलेकाहीँ यस्तो हुन्छ नि, भिडियो हेरिरहेको बेला त्यो गोल गोल घुम्ने बफरिङ साइन आइरहन्छ, दिक्क लाग्दो। कि त कुनै फाइल डाउनलोड गर्न खोज्यो, घण्टौं लाग्छ। यो समस्या हामी सबैले भोगेका छौँ, होइन त?
ल, अब कुरा गरौँ, यस्तो किन हुन्छ त? यसको पछाडि एउटा खास कारण छ र त्यो कारणलाई भनिन्छ थ्रुपुट।
त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, थ्रुपुट अर्थात् नेटवर्कको वास्तविक स्पिड। आखिर के हो त यो थ्रुपुट?
एकदमै सरल भाषामा भन्दा थ्रुपुट भनेको के हो भने एक निश्चित समयमा हाम्रो नेटवर्कबाट कति डेटा सफलतापूर्वक, याद गर्नुहोस् है, सफलतापूर्वक यताबाट उता जान्छ वा उताबाट यता आउँछ भन्ने कुरा हो। यो परिभाषा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ, त्यसैले यसलाई राम्ररी बुझ्नुहोला। यहाँ सबैभन्दा ध्यान दिनुपर्ने शब्द हो वास्तविक वा एक्चुअल। थ्रुपुट भनेको इन्टरनेट कम्पनीले भनेको सैद्धान्तिक स्पिड मात्र होइन। यो त हाम्रो कम्प्युटर वा फोनमा साँच्चीकै रियल टाइममा कति स्पिडमा डेटा चलिरहेको छ भन्ने हो।
ल, एउटा उदाहरण सोचौँ, हाइवेको। मानिलिनुहोस्, नेटवर्कको ब्यान्डविथ भनेको हाइवेमा कतिवटा लेन छन् भन्ने हो, 4 लेन, 6 लेन। तर थ्रुपुट भनेको के हो भने ट्राफिक जाम, बाटोमा भएको अरू समस्या सबैलाई हिसाब गरेर वास्तवमा कतिवटा गाडीहरू त्यो हाइवेबाट सजिलै पार हुन सक्छन् भन्ने हो। लेन धेरै हुँदैमा गाडी सधैँ सर्र कुद्छ भन्ने त छैन नि, होइन र?
ओके, थ्रुपुट के हो भन्ने त बुझ्यो, तर अब प्रश्न आउँछ, यो वास्तविक स्पिडलाई नाप्ने चाहिँ कसरी? अब यसको मापनबारे कुरा गरौँ।
जसरी हामी दूरी नाप्नलाई मिटर र किलोमिटर प्रयोग गर्छौं, ठिक त्यस्तै डाटाको स्पिड नाप्न पनि केही स्ट्यान्डर्ड युनिटहरू छन्। यी युनिटहरू साना पनि हुन्छन् र एकदमै ठूला पनि।
सबैभन्दा सानो युनिटबाट सुरु गरौँ, बीपीएस, यानि कि बिट्स पर सेकेन्ड। त्यसपछि आउँछ एमबिपिएस, यानि मेगाबिट्स पर सेकेन्ड, जुन चाहिँ एक सेकेन्डमा 10 लाख बिट्स हो। र आजकल हामीले धेरै सुन्ने जीबीपीएस, यानि गिगाबिट्स पर सेकेन्ड, यो त झन् एक सेकेन्डमा 1 अरब बिट्स हो।
ल, थ्रुपुट के हो पनि थाहा भयो, कसरी नापिन्छ पनि थाहा भयो, तर के फरक पर्छ त? किन चाहियो हाई थ्रुपुट? अब यसको महत्त्वबारे छलफल गरौँ।
सिधा कुरा, हाई थ्रुपुट हुनु भनेको सबै कुरा छिटो र स्मुथ चल्नु हो। डाउनलोडहरू फ्याट्टै हुन्छन्, भिडियो हेर्दा त्यो दिक्क लाग्दो बफरिङ हुँदैन। छोटकरीमा भन्दा अनलाइनमा जे गर्दा पनि एकदमै राम्रो अनुभव हुन्छ।
यसलाई एउटा सूत्रको रूपमा पनि याद गर्न सकिन्छ: हायर थ्रुपुट बराबर बेटर अनलाइन लाइफ। जति सुन्दा सरल छ, कुरा त्यति नै हो।
अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ है त, परीक्षाको लागि के के कुरा याद राख्ने? ल, अब हाम्रो एक्जाम रिभिजन गाइड सुरु गरौँ।
यी तीन कुरा चाहिँ दिमागमा ट्याटु नै बनाउनुहोस्। पहिलो, परिभाषा, डाटा सफलतापूर्वक सर्ने दर। दोस्रो, एकाइहरू, बीपीएसबाट सुरु भएर एमबिपिएस अनि जीबीपीएस। र तेस्रो, परिणाम, हाई थ्रुपुट भनेको ह्याप्पी युजर, मतलब कुनै ल्याग छैन।
परीक्षामा यस्तो प्रश्न सोध्न सक्छ, ध्यान दिनुहोस् है। 1, नेटवर्क थ्रुपुटलाई एक वाक्यमा परिभाषित गर्नुहोस्। 2, थ्रुपुट नाप्ने एकाइहरूलाई सानोदेखि ठूलो क्रममा लेख्नुहोस्। यी दुवै प्रश्नको उत्तर तयार पारेर राख्नुहोला, एकदमै महत्त्वपूर्ण छ।
र अन्त्यमा यो सबै कुरा सम्झिनको लागि एउटा एकदमै सजिलो आइडिया दिन्छु।
बस यति याद राख्नुहोस्, थ्रुपुट भनेको त्यो हो जुन वास्तवमा नेटवर्कबाट थ्रु
थ्रु हुन्छ, मतलब पास हुन्छ। यो एउटा वाक्यले थ्रुपुटको वास्तविक अर्थ कहिल्यै बिर्सन दिँदैन। नमस्ते। इन्टरनेट चलाउँदा ब्यान्डविड्थ भन्ने शब्द त कति सुन्नुभएको होला, हैन? तर यो खासमा के हो त? अनि यसले हाम्रो इन्टरनेट स्लो या फास्ट हुने कुरामा कसरी असर गर्छ? ल, आज यही कुरालाई एकदमै सजिलोसँग बुझौँ है। युट्युबमा भिडियो हेर्दै गर्दा त्यो गोल गोल घुमिरहने बफरिङको साइन देख्दा कस्तो झर्को लाग्छ, हैन त? हो, त्यो घुम्ने चक्काको पछाडिको खास कारण नै ब्यान्डविड्थ हो। र आजको यो हाम्रो सानो चर्चापछि त्यो चक्का किन घुम्छ भन्ने कुरामा तपाईहरू एकदमै क्लियर हुनुहुनेछ।
त्यसो भए त्यो दिक्क लाग्दो बफरिङबाट छुटकारा पाउन पहिले त यो ब्यान्डविड्थ भन्ने चिज के हो, त्यहीँबाट सुरु गरौँ न त। ल, के हो त यो ब्यान्डविड्थ?
ल, यो परिभाषालाई एकचोटि हेरौँ है। ब्यान्डविड्थ भनेको कुनै पनि नेटवर्कले एक निश्चित समयमा बोक्न सक्ने डेटाको अधिकतम मात्रा हो। अब यहाँ सबैभन्दा ध्यान दिनुपर्ने शब्द गति होइन, क्षमता हो। मतलब कति छिटो होइन कि एकैचोटि कति धेरै डेटा आउन जान सक्छ भन्ने कुरा हो। यो एकदमै महत्त्वपूर्ण छ है।
ओके, यो परिभाषा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। कसैले ब्यान्डविड्थ भनेको के हो भनेर सोध्यो भने तपाईहरूले यही भन्न सक्नुहुन्छ, यो कुनै नेटवर्कले एक निश्चित समयमा बोक्न सक्ने डेटाको अधिकतम मात्रा, यानि कि क्यापासिटी हो भनेर। यो याद राख्नुहोला है, क्षमता, गति होइन।
ल, परिभाषा त बुझ्यो, तर यसलाई दिमागमा सधैँको लागि राख्न एउटा एकदमै रमाइलो उदाहरण हेरौँ न त, जसले यो कन्सेप्टलाई पानी पानी बनाइदिन्छ। यस्तो सोच्नुहोस् त, इन्टरनेटमा पठाइने डेटाका साना साना टुक्राहरू जस्तै फोटो, भिडियो, मेसेज, यिनीहरू चाहिँ गाडी हुन् र ब्यान्डविड्थ भनेको चाहिँ त्यो गाडी गुड्ने बाटो, मतलब राजमार्ग हो। अब जति धेरै लेन भयो त्यति नै धेरै गाडीहरू जाम नभइकन एकैचोटि सरर जान सक्छन् नि, हैन र?
अब यहाँ हेर्नुहोस् त, कति प्रष्ट छ। कम ब्यान्डविड्थ भनेको के हो? एउटा मात्र लेन भएको साँगुरो बाटो। त्यहाँ के हुन्छ? ट्राफिक जाम। हो, त्यही जामलाई नै हामी इन्टरनेटमा बफरिङ भन्छौँ। तर अर्कोतिर उच्च ब्यान्डविड्थ भनेको 8-10 लेनको फराकिलो राजमार्ग जस्तै हो, जहाँ डेटा मतलब गाडीहरू मजाले हुइकिन्छन्। अब त ब्यान्डविड्थ किन चाहिने रहेछ भन्ने थाहा भयो होला है।
ठिक छ, राजमार्ग फराकिलो हुनुपर्छ भन्ने त बुझ्यो, तर कति फराकिलो? जसरी हामी बाटोको लम्बाइलाई किलोमिटरमा नाप्छौँ, त्यस्तै यो डेटाको राजमार्ग यानि ब्यान्डविड्थलाई पनि नाप्ने आफ्नै एकाइहरू हुन्छन्। ल, अब त्यही एकाइहरूको बारेमा जानौँ।
ल हेर्नुहोस् त, यो चित्रले ब्यान्डविड्थ नाप्ने एकाइहरूलाई एउटा भर्याङ जस्तै देखाएको छ। हामी सबैभन्दा सानो खुड्किलोबाट सुरु गरेर सबैभन्दा माथिल्लो यानि सबैभन्दा शक्तिशाली खुड्किलोसम्म पुग्नेछौँ। यो माथि गएको तीरले के देखाउँछ? क्षमता बढ्दै गएको छ भनेर।
सबैभन्दा सानो यानि आधारभूत एकाइ हो बीपीएस, जसको पूरा रूप हो बिट्स प्रति सेकेन्ड। यो एकदमै थोरै हो। त्यसपछि आउँछ केबीपीएस, किलो बिट्स प्रति सेकेन्ड, अनि त्यसपछि आउँछ एमबिपिएस, मेगाबिट्स प्रति सेकेन्ड। यो हामीले धेरै सुन्ने नाम हो। र अहिलेको सबैभन्दा शक्तिशाली, सबैभन्दा भराकिलो राजमार्ग भनेको चाहिँ जीबीपीएस यानि गिगाबिट्स प्रति सेकेन्ड हो। आजकल घरमा फास्ट इन्टरनेट जोड्दा प्राय यही जीबीपीएसवाला प्लानहरू हुन्छन् नि।
ल, परिभाषा बुझियो, उदाहरण बुझियो, नाप्ने तरिका पनि बुझियो, तर सो what? यसले हाम्रो दैनिक जीवनमा खास के फरक पार्छ त? चाहे अनलाइन क्लास लिनुहोस्, चाहे गेम खेल्नुहोस्, यो ब्यान्डविड्थ किन यति धेरै महत्त्वपूर्ण छ? आउनुहोस् अब त्यो हेरौँ।
यो फ्लोचार्टले पुरै कथालाई 3 लाइनमा भनिदिन्छ। हेर्नुहोस् त, जब ब्यान्डविड्थ धेरै हुन्छ तब एकैपटकमा धेरै डेटाले यात्रा गर्न पाउँछ र जब धेरै डेटा एकैचोटि आउन जान सक्छ त्यसको सिधा नतिजा के हुन्छ? छिटो इन्टरनेट। कति सरल छ, होइन?
अनि यसको फाइदाहरू के के हुन् त हाम्रो जीवनमा? पहिलो, नेटफ्लिक्स होस् या युट्युब, भिडियोहरू बिना बफरिङ हेर्न पाइयो। दोस्रो, ठूलो ठूलो फिल्म होस् या गेम छिट्टै डाउनलोड गर्न सकियो। र सबैभन्दा महत्त्वपूर्ण, तपाईहरूको अनलाइन क्लासहरूमा आवाज वा भिडियो नकाटिकन मजाले पढ्न पाइयो। अहिलेको समयमा यी कुराहरू कति जरुरी छन् हामी सबैलाई थाहा छ।
ल, अब हामी अन्त्यतिर आयौं र यो अन्तिम खण्ड भनेको तपाईहरूको परीक्षाको लागि हो। आउनुहोस्, एउटा चिट सिट जस्तै हेरौँ जसले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ र परीक्षामा राम्रो अङ्क ल्याउन मद्दत गर्छ।
ओके, सर र एकचोटि रिभाइज गरौँ है, हामीले सिकेका तीन मुख्य कुराहरू के के हुन्? एक, ब्यान्डविड्थको परिभाषा, जसको मतलब हो क्षमता।
2, यसलाई नाप्ने एकाइहरू, बीपीएसदेखि जीपीएससम्म। र 3, त्यो कहिल्यै नबिर्सिने राजमार्गको उदाहरण। यति तीन कुरा याद भयो भने ब्यान्डविथको कन्सेप्टमा कहिले कन्फ्युजन हुँदैन। अब हेर्नुहोस्, परीक्षामा यस्तो प्रश्न आउने सम्भावना धेरै हुन्छ। ब्यान्डविथलाई परिभाषित गर्नुहोस् र एउटा उदाहरण दिएर व्याख्या गर्नुहोस्। अब त तपाईहरूलाई यसको उत्तर मजाले आउँछ, हैन त? परिभाषा लेख्ने अनि त्यही हाम्रो डेटा राजमार्गको उदाहरण दिने। यति गरेपछि पूरा नम्बर पक्का।
तर एउटा गल्तीबाट चाहिँ सधैँ बच्नुहोला है। धेरैजसोले के गल्ती गर्छन् भने ब्यान्डविथलाई गति भनिदिन्छन्। यो गति होइन, यो त क्षमता हो। जब राजमार्ग फराकिलो, क्षमता धेरै हुन्छ, तब न गाडीहरू छिटो गति कुद्न पाउँछन्। त्यसैले क्षमता पहिल्यै आउँछ, गति त्यसको परिणाम हो। यो फरक एकदमै महत्त्वपूर्ण छ।
र अन्त्यमा यो सबै कुरा सम्झिनको लागि एउटा सजिलो मन्त्र। ब्यान्डविथ भनेको लेनको चौडाइ हो। जति फराकिलो सडक, त्यति नै सहज यात्रा। अब अर्को पटक भिडियो बफर भयो भने तपाईहरूको दिमागमा तुरुन्तै आउनेछ, ओहो, मेरो डेटा राजमार्ग साँगुरो भएछ।
हामीले हरेक दिन चलाउने यो स्मार्टफोन आखिर यति स्मार्ट कसरी बन्यो होला? यो सोच्नु भएको छ? यसको पछाडि एउटा यस्तो प्रविधि छ जसले मोबाइल फोनको दुनियाँमा साँच्चीकै क्रान्ति नै ल्याइदियो।
आजको हाम्रो यो चर्चामा 3G प्रविधिले कसरी हाम्रो फोनलाई स्मार्ट बनायो भन्ने रोचक कथालाई यी पाँच मुख्य भागहरूमा केलाएर हेर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। 3G आउनुभन्दा अगाडि अवस्था कस्तो थियो र एउटा नयाँ प्रविधिको किन यति धेरै आवश्यकता थियो? आउनुहोस् जानौँ।
एकछिन सोच्नुहोस् त, यस्तो फोन जसमा न भिडियो कल हुन्छ, न सजिलै फोटो पठाउन मिल्छ, न त इन्टरनेट नै छिटो चल्छ। हो, केही वर्ष पहिलेका फोनहरू यस्तै थिए। पुरानो प्रविधिले गर्दा सञ्चार र जानकारीमा पहुँच एकदमै सीमित थियो, जसले गर्दा एउटा नयाँ प्रविधिको खाँचो देखिरहेको थियो। हो, त्यही समस्याको समाधान बनेर आयो 3G, जसले मोबाइल प्रविधिमा साँच्चीकै एउटा ठूलो र महत्त्वपूर्ण फड्को मार्यो।
3G को सीधा अर्थ हो मोबाइल नेटवर्कको तेस्रो पुस्ता। यो पुरानो र सुस्त 2G नेटवर्कभन्दा एक तह माथिको प्रविधि थियो, जसले मोबाइलको दुनियाँमा धेरै ठूलो सुधार ल्यायो।
यो परिभाषा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ है। 3G त्यो प्रविधि हो जसले गर्दा पहिलो पटक फोनमा इन्टरनेट चलाउन एकदमै सजिलो र छिटो भयो। यसले फोनलाई कल गर्ने मेसिनबाट एउटा स्मार्ट डिभाइसमा बदल्यो।
2G र 3G बीचको फरक बुझ्न यो उदाहरण एकदमै राम्रो छ। सोच्नुहोस्, 2G भनेको एउटा साँगुरो कच्ची बाटो जस्तै हो, जहाँ कल र साना टेक्स्ट मेसेज मात्रै मुस्किलले चल्छ। तर 3G, त्यो त फराकिलो चिल्लो हाइवे जस्तै भयो, जहाँ फोटो, भिडियो जस्ता ठूला डाटाहरू पनि सररर घुर्छन्। गतिको यही फरक नै सबैभन्दा ठूलो कुरा थियो।
ल, अब तेस्रो भागमा जाउँ। 3G ले फोनलाई के कस्ता नयाँ सुपर पावर दियो त? आउनुहोस् हेरौँ।
3G ले फोनलाई चारवटा यस्ता खास क्षमताहरू दियो जसले फोन प्रयोग गर्ने हाम्रो तरिकालाई नै पुरै बदलिदियो। के थिए त ती क्षमताहरू?
ती चार सुपर पावर थिए। पहिलो, एकदमै छिटो इन्टरनेट ब्राउजिङ, मतलब वेबसाइटहरू झ्याप्पै खुल्ने। दोस्रो, मल्टिमिडिया मेसेजिङ वा MMS। यसले गर्दा पहिलो पटक हामीले फोटो र भिडियोहरू पठाउन सक्यौं। तेस्रो, भिडियो कल, जसले टाढा रहेका आफन्तलाई पनि आम्ने सामने ल्याइदियो। र चौथो, मोबाइल ब्रडब्यान्ड, जसले गर्दा अनलाइन गेम खेल्ने र एप्स चलाउने एउटा नयाँ दुनियाँ नै सुरु भयो।
यी फिचरहरू त भए, तर यिनीहरूले हाम्रो वास्तविक जीवनमा कस्तो असर पारे त? अब यो कुरा बुझौँ।
हो, यिनै नयाँ शक्तिहरूले गर्दा फोन साँच्चीकै एउटा काम लाग्ने स्मार्टफोन बन्यो। भन्न सकिन्छ, 3G नै त्यो इन्जिन थियो जसले आजको आधुनिक स्मार्टफोनको क्रान्तिलाई अघि बढायो र फोनलाई हाम्रो जीवनको अभिन्न अङ्ग बनायो।
यसले हाम्रो जीवनको तीन मुख्य पाटोमा गहिरो प्रभाव पार्यो। जस्तै पढाइको कुरा गर्दा अब जहाँ बसेर पनि जानकारी खोज्न र शैक्षिक एप्स चलाउन सकियो। मनोरञ्जनको लागि भिडियो हेर्ने, अनलाइन गेम खेल्ने, गीत सुन्ने बाटो खुल्यो। अनि सञ्चार, भिडियो कल र फोटो पठाउन मिलेपछि त सम्बन्धहरू अझै नजिक भए।
यो भनाइले 3G को सबैभन्दा ठूलो योगदानलाई एकदमै राम्रोसँग बताउँछ, संसारलाई नजिक ल्याउन मद्दत गर्दै। साँच्चै भन्नुपर्दा 3G ले भौगोलिक दूरीलाई घटाइदियो र मानिसहरूलाई एकअर्कासँग जोड्न ठूलो भूमिका खेल्यो।
ल, अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा लागौँ, परीक्षाको तयारी। अहिलेसम्म हामीले जे जे सिक्यौं त्यसलाई सरर एकचोटि हेरौँ है त।
परीक्षाको लागि 3G बारे जान्नै पर्ने मुख्य कुराहरू यहाँ छन्।
विकासको कुरा गर्दा यो 2Gबाट एक ठूलो छलाङ थियो। गतिको कुरा गर्दा यसले मोबाइल इन्टरनेटलाई पहिलो पटक छिटो बनायो। अनि यसका मुख्य विशेषताहरू के थिए? हो, भिडियो कल, एमएमएस र एप्स। र यसको परिणाम के भयो? एउटा राम्रो स्मार्टफोनको माध्यमबाट संसारलाई जोड्ने काम भयो। परीक्षामा 3G बारे यस्ता प्रश्नहरू आउन सक्छन्। आजको छलफलबाट यी प्रश्नहरूको जवाफ दिन अब सजिलो हुनुपर्छ।
र अन्त्यमा एउटा सजिलो मेमोरी ट्रिक। 3G को मुख्य विशेषताहरू सम्झिन यो VIA शब्दले धेरै मद्दत गर्छ। Vबाट भिडियो, Iबाट इन्टरनेट र Aबाट एप्स। कति सजिलो, हैन त?
र अब एउटा सोच्न लगाउने प्रश्न। 3Gले संसारलाई यसरी बदल्यो। अहिले हामी 5G र 6G को जमानामा छौँ। अब आउने मोबाइल प्रविधिको पुस्ताले हाम्रो संसारलाई फेरि कसरी बदल्न सक्ला? यो निकै रोचक प्रश्न हो।
सबैलाई स्वागत छ। आज हामी 4G कनेक्सनको बारेमा कुरा गर्दैछौँ। यो एउटा यस्तो प्रविधि हो जसले हाम्रो फोन चलाउने तरिका नै पुरै परिवर्तन गरिदियो। अनि हो, यो परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण छ है। ल आउनुहोस्, यसलाई एकदमै रमाइलो तरिकाले बुझौँ।
भिडियो हेर्दै गर्दा त्यो गोल गोल घुमिरहने बफरिङको साइन देखेर कस्तो दिक्क लाग्छ, होइन त? हो, पहिलेको इन्टरनेट मतलब 3G को जमानामा यो त एकदमै सामान्य कुरा थियो। तर 4G आयो र यो सबै कुरा बदलिदियो।
ल, आज हामी के के कुरा गर्छौँ सरसर्ती हेरौँ है त। पहिले हामी 4G आउनुभन्दा अगाडिको त्यो सुस्त इन्टरनेटको जमाना कस्तो थियो भनेर हेर्छौँ। त्यसपछि 4G प्रविधि आखिर हो के र यसका सुपर पावरहरू के के हुन् भनेर बुझ्छौँ। अनि यसले हाम्रो दैनिक जीवनमा के कस्तो असर पार्यो र सबैभन्दा महत्त्वपूर्ण परीक्षाको लागि के के कुरा याद राख्नुपर्छ भन्ने बारेमा पनि कुरा गर्नेछौँ। ल, सुरु गरौँ है त।
ल, हाम्रो पहिलो खण्डमा जाउँ, 4G भन्दा अगाडिको जीवन। एकछिन सोच्नुहोस् त, इन्टरनेट एकदमै ढिलो, यस्तो कि शङ्खे किरा हिँडे जस्तो। हो, 3G को जमाना ठ्याक्कै त्यस्तै थियो।
अब हेर्नुहोस्, 3G र 4G बीचको फरक। यो त शङ्खे किरा र रकेटको दौड जस्तै हो के। जहाँ 3G शङ्खे किरा जस्तै घिस्रिन्थ्यो, त्यहीँ 4G चाहिँ रकेट जस्तै हुइकिन्थ्यो। यो सानोतिनो सुधार मात्रै थिएन, यो त एउटा क्रान्ति नै थियो।
फेरि एकपल्ट सम्झौँ है त 3G का समस्याहरू। स्पिड कम, कनेक्सन भरपर्दो नहुने अनि भिडियो हेर्दा त जति बेला पनि बफरिङ, दिक्क लाग्दो। तर 4Gले यी सबै समस्याको समाधान लिएर आयो। कस्तो समाधान? एकदमै छिटो, भरपर्दो र कुनै रोकावट बिनाको इन्टरनेट।
त्यसो भए 3G का यति धेरै समस्याहरूको समाधान आखिर के थियो त? हो, तपाईँले ठिक सोच्नुभयो, 4G प्रविधि। ल अब यो वास्तवमा के हो त्यो बुझौँ।
एकदमै सरल शब्दमा भन्नुपर्दा 4G भनेको फोर्थ जेनेरेसन मोबाइल नेटवर्क हो, मतलब चौथो पुस्ताको मोबाइल नेटवर्क। यो 3G पछि आएको त्यसको सक्सेसर हो। यसको एउटै मुख्य लक्ष्य थियो, मोबाइल इन्टरनेटलाई पहिले भन्दा धेरै धेरै नै सहज र छिटो बनाउने।
ल अब 4G का ती सुपर पावरहरूको बारेमा कुरा गरौँ जसले यसलाई यति शक्तिशाली बनायो। यो खण्डमा चाहिँ अलि बढी ध्यान दिनुहोला है, किनभने यहाँबाट परीक्षामा प्रश्न सोध्ने सम्भावना धेरै हुन्छ।
यसको पहिलो र सबैभन्दा खतरनाक सुपर पावर हो स्पिड, गति। 4G को मतलब हो बिजुलीको जस्तै गतिमा डाउनलोड र अपलोड। अब डाउनलोड भनेको त थाहा छँदैछ, इन्टरनेटबाट केही कुरा आफ्नो फोनमा तान्नु। अनि अपलोड भनेको आफ्नो फोनबाट फोटो वा भिडियो इन्टरनेटमा पठाउनु। 4Gले यी दुवै काम आँखा झिम्काउन नपाउँदै गरिदिन्छ।
ल, अब एउटा एकदमै महत्त्वपूर्ण शब्दको बारेमा कुरा गरौँ, लेटेन्सी। यो परीक्षाको लागि एकदमै एकदमै महत्त्वपूर्ण छ है, याद राख्नुहोला। लेटेन्सी भनेको के हो भने नि, कुनै काम गरेपछि त्यसको नतिजा आउन लाग्ने समय, मतलब ढिलाइ वा ल्याग के। जस्तै तपाईँले कुनै लिङ्कमा क्लिक गर्नुभयो अनि वेबसाइट खुल्न जति समय लाग्यो, हो त्यही हो लेटेन्सी।
अनि 4G को दोस्रो सुपर पावर हो यही लेटेन्सीलाई एकदमै कम गरिदिनु, मतलब लो लेटेन्सी। यसको अर्थ के हो भने 4Gमा ढिलाइ लगभग हुँदैन। तपाईँले क्लिक गर्नुभयो, वेबसाइट तुरुन्तै खुल्यो, भिडियो प्ले गर्नुभयो, तुरुन्तै सुरु भयो। सबै कुरा तत्कालै भएको जस्तो लाग्छ।
अब तेस्रो विशेषता, त्यो हो स्ट्रिमिङ क्वालिटी। 4G को त्यही तेज गति र कम लेटेन्सी मिलेपछि के भयो त? हो, हामीले मोबाइलमा HD मतलब हाई डेफिनेसन भिडियोहरू बिना बफरिङ हेर्न पायौं। त्यो घुमिरहने चक्का त इतिहास नै भयो नि। र चौथो विशेषता, यो चाहिँ गेम खेल्नेहरूको लागि एकदमै खास छ।
हो, अनलाइन गेमिङ। लो ल्याटेन्सीको सबैभन्दा ठूलो फाइदा नै अनलाइन गेमिङमा हुन्छ, किनभने जब कुनै ल्याग वा ढिलाइ हुँदैन, गेम खेल्दाको अनुभव एकदमै रमाइलो र चिल्लो हुन्छ, अनि जित्ने चान्स पनि त बढ्छ नि।
ल, हामीले यति धेरै प्राविधिक कुरा त गर्यौं, तर यसले हाम्रो दैनिक जीवनमा, खास गरी विद्यार्थीहरूको जीवनमा के कस्तो असर पार्यो त? अब यसबारे कुरा गरौँ है।
साँच्चै भन्नुपर्दा 4Gले हाम्रो जीवनलाई एकदमै सजिलो बनाइदियो। जस्तै पढाइको लागि केही रिसर्च गर्नु पर्यो वा क्लाउडमा राखेको नोट खोल्नु पर्यो, अब एकछिन पनि कुर्नु पर्दैन। मनोरञ्जन चाहियो, बाटोमा हिँड्दा हिँड्दै पनि HD film हेर्न सकियो, अनलाइन गेम खेल्न सकियो, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, साथीभाइ र परिवारसँग भिडियो कलमा कुरा गर्दा कुनै ल्याग बिना एकदमै सफा कुरा गर्न सकियो।
ल, अब सबैजना एकदमै ध्यान दिनुहोस् है। हामी आइपुगेका छौँ सबैभन्दा महत्त्वपूर्ण खण्डमा। त्यो हो तपाईँको एक्जाम रिभिजन गाइड। यहाँ हामीले अहिलेसम्म पढेका सबै मुख्य कुराहरूलाई छोटकरीमा हेर्छौँ। एकदमै ध्यान दिएर सुन्नुहोला।
हेर्नुहोस् त यो माइन्ड म्याप, यसले 4G को बारेमा सबै कुरा एकै ठाउँमा देखाउँछ। के के याद राख्नु पर्यो त? तीव्र गति, कम लेटेन्सीसँगको राम्रो पर्फर्मेन्स, HD media र गेमिङ, अनि 3G भन्दा धेरै नै राम्रो। परीक्षाको बेला यो चित्र मात्रै सम्झिनुभयो भने पनि उत्तर लेख्न एकदमै सजिलो हुन्छ।
ल, अब एउटा सम्भावित परीक्षाको प्रश्न हेरौँ। प्रश्न यस्तो हुन सक्छ: 4G का दुई मुख्य विशेषताहरू र तिनले दैनिक गतिविधिहरूमा पार्ने प्रभावबारे व्याख्या गर्नुहोस्। एकछिन सोच्नुहोस् त, यसको जवाफ के के लेख्न सकिएला?
र त्यो प्रश्नको लागि एउटा राम्रो जवाफ यस्तो हुन सक्छ। याद राख्नुपर्ने मुख्य बुँदाहरू। नम्बर 1, 4G भनेको फोर्थ जेनेरेसन मोबाइल नेटवर्क हो। नम्बर 2, यो 3G भन्दा धेरै नै छिटो र भरपर्दो छ। नम्बर 3, यसको एउटा मुख्य विशेषता हो स्पिड, मतलब तेज डाउनलोड र अपलोड। नम्बर 4, अर्को मुख्य विशेषता हो लो लेटेन्सी, मतलब कम ल्याग वा ढिलाइ। अनि नम्बर 5, यसको प्रभाव के भयो त? HD streaming, online gaming र पढाइको लागि चाहिने सामग्रीमा छिटो पहुँच। यति बुँदाहरू याद राख्नुभयो भने परीक्षामा पक्कै पनि राम्रो गर्न सकिन्छ।
र अन्तमा यो एउटा वाक्यले सबै कुराको सार बताउँछ। 4Gले मोबाइल इन्टरनेटलाई काम चलाउबाट छिटो र भरपर्दो बनाइदियो। हो, यसले हाम्रो डिजिटल संसारलाई साँच्चीकै बदलिदियो। आजको लागि यति नै, अर्को पटक फेरि भेटौँला।
नमस्ते, 5G को दुनियाँमा स्वागत छ। आज हामी एउटा यस्तो प्रविधिबारे कुरा गर्दैछौँ जसले हाम्रो कनेक्टेड संसारलाई पुरै बदल्न लागेको छ। ल, सुरु गरिहालौँ।
पक्कै पनि यस्तो भयो होला, होइन त? भिडियो हेर्दा गोल गोल घुमेको घुमे गर्ने या अनलाइन गेम खेल्दा ठ्याक्कै जित्ने बेलामा अड्किने। उफ, हामी सबैले यो भोगेका छौँ। सोच्नुहोस् त, यदि यी समस्याहरू सधैँका लागि गायब भयो भने कस्तो होला? हो, आजको हाम्रो विषय त्यही समाधानको बारेमा छ।
हाम्रो यो यात्रालाई सजिलो बनाउन हामी यी पाँच कुराहरूमा ध्यान दिनेछौँ। पहिले 5G के हो भनेर बुझ्नेछौँ, त्यसपछि यसलाई 4G सँग दाँज्नेछौँ, यसका सुपर पावर्सहरू के के हुन् पत्ता लगाउनेछौँ, यसले हाम्रो जीवनमा कस्तो असर पार्छ हेर्नेछौँ र अन्त्यमा परीक्षाको लागि चाहिने मुख्य कुराहरूलाई सरर हेर्नेछौँ।
ल, त्यसो भने सबैभन्दा पहिलो र महत्त्वपूर्ण प्रश्नबाटै सुरु गरौँ न त। आखिर यो 5G भनेको के हो त?
हेर्नुहोस्, जसरी फोनहरू 1G, 2G, 3G हुँदै 4G सम्म आइपुग्यो, 5G पनि त्यही यात्राको अर्को एउटा खुड्किलो मात्रै हो। यो मोबाइल नेटवर्कको सबैभन्दा नयाँ, सबैभन्दा राम्रो स्ट्यान्डर्ड हो। यो कुनै जादु होइन, यो त प्रविधिको निरन्तर विकासको परिणाम हो।
एकदमै सरल शब्दमा भन्नुपर्दा 5G भनेको फिफ्थ जेनेरेसन अर्थात् पाँचौं पुस्ताको मोबाइल नेटवर्क हो। यति कुरा याद राख्नुभयो भने पुग्छ। यो नै यसको सबैभन्दा आधारभूत परिचय हो र हामीले आज सिक्ने सबै कुरा यही जगमा बन्नेछ।
ठिक छ, 5G नयाँ हो भन्ने त थाहा भयो, तर के यो साँच्चै हामीले अहिले चलाइरहेको 4G भन्दा धेरै फरक छ त? आउनुहोस्, यो अपग्रेड कति ठूलो हो भनेर बुझौँ।
यसलाई यसरी बुझ्नुहोस्, यदि 4G एउटा कछुवा हो भने 5G चाहिँ एउटा रकेट हो। मतलब यो सानोतिनो सुधार मात्रै होइन, यो त एउटा विशाल छलाङ हो।
त्यसो भए मुख्य तीन फाइदाहरू के के हुन् त? पहिलो, 5G एकदमै छिटो छ। दोस्रो, यो बाठो छ, मतलब यसले नेटवर्कलाई चलाखीपूर्ण तरिकाले म्यानेज गरेर सबैलाई राम्रो एक्सपिरियन्स दिन्छ। र तेस्रो, यो धेरै शक्तिशाली छ, जसले गर्दा धेरै कामहरू एकैचोटि गर्न सक्छ। याद राख्नुहोस् है, छिटो, बाठो र शक्तिशाली, यही हो 5G को मूल मन्त्र।
ल अब
अलि रमाइलो कुरा गरौँ। 5G लाई विशेष बनाउने तीन मुख्य क्षमताहरू वा भनौँ यसका सुपर पावरहरूबारे जान्न अघि बढौँ।
5G का जति पनि अद्भुत क्षमताहरू छन्, ती सबैको आधार भनेको यी तीन कुरा हुन्। पहिलो, विश्वासै नलाग्ने गरी उच्च गति। दोस्रो, चट्टान जस्तै बलियो र भरपर्दो कनेक्सन। र तेस्रो, हजारौं हजारौं डिभाइसहरूलाई एकैपटक सपोर्ट गर्ने क्षमता।
यो उच्च गति भनेको कस्तो हो? ल एउटा उदाहरण हेरौँ। तपाईले 2 घण्टाको एउटा HD film download गर्न 4G मा करिब 6-7 मिनेट कुर्नुपर्छ, होइन त? अब 5G मा त्यही फिल्म 10-20 सेकेन्डमै डाउनलोड हुन्छ। सोच्नुहोस् त, कति गजबको कुरा।
बलियो कनेक्सनको मतलब के हो भने तपाईँ फुटबल म्याच हेर्न रङ्गशालामा हुनुहुन्छ वा कुनै ठूलो मेलामा जहाँ हजारौं मानिसहरू छन्, त्यहाँ पनि तपाईँको इन्टरनेट स्लो हुँदैन वा कल काटिँदैन। यो एकदमै स्थिर र भरपर्दो हुन्छ। र 5G को तेस्रो सुपर पावर हो यसको विशाल क्षमता। कल्पना गर्नुहोस् त, तपाईँको phone, smart watch, laptop, smart TV अनि भविष्यमा तपाईँको गाडी, घरको फ्रिज सबै सबै एउटै नेटवर्कमा एकैपटक बिना कुनै ढिलासुस्ती जोडिनेछन्।
ल, थ्योरीको कुरा त धेरै भयो। अब यो 5G प्रविधिले हाम्रो वास्तविक जीवनमा कस्ता कस्ता रोमाञ्चक परिवर्तनहरू ल्याउँछ त्यो हेरौँ न त।
मनोरञ्जनको क्षेत्रमा त 5G ले पुरै क्रान्ति नै ल्याउनेछ। अब तपाईँ बिना कुनै बफरिङ एकदमै हाई क्वालिटी भिडियो स्ट्रिम गर्न सक्नुहुन्छ अनि VR र AR जस्ता गेमहरू एकदमै चिल्लो, बिना कुनै ल्याग खेल्न सकिन्छ।
अब कुरा गरौँ सेल्फ ड्राइभिङ कारहरूको। यस्ता कारहरूको लागि त एक सेकेन्डको ढिलाइ पनि खतरनाक हुन सक्छ, होइन र? तिनीहरूलाई सुरक्षित हुनको लागि एकदमै छिटो रियाक्सन दिन सक्ने नेटवर्क चाहिन्छ। हो, 5G को यही बलियो र तत्काल कनेक्सनले नै गाडीलाई कुनै पनि खतरा देख्ने बित्तिकै प्रतिक्रिया दिन मद्दत गर्छ, जसले गर्दा दुर्घटनाहरू रोक्न सकिन्छ।
अब पालो आयो इन्टरनेट अफ थिङ्स अर्थात् IoT को। सुन्दा अलि अप्ठ्यारो लागे पनि यो एकदमै सरल कुरा हो। यसको मतलब हाम्रा दैनिक जीवनका सामानहरू जस्तै फ्रिज, बत्ती, एसी सबै इन्टरनेटमा जोडिनु हो। 5G ले यी सबैलाई एकैसाथ जोडेर हाम्रो घर र सहरलाई साँच्चीकै स्मार्ट बनाइदिन्छ।
त्यसो भए सारमा के बुझ्नु पर्यो भने 5G भनेको खालि छिटो इन्टरनेट मात्रै होइन। यो त एउटा यस्तो शक्ति हो जसले हाम्रो जीवन जिउने, सिक्ने, यात्रा गर्ने र प्रविधिको प्रयोग गर्ने तरिकालाई नै जरादेखि परिवर्तन गर्दैछ।
ल, हामीले धेरै कुराहरू सिक्यौं। अब परीक्षाको लागि तयारी गर्न हामीले सिकेका सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा सरर हेरौँ।
यो स्लाइडलाई आफ्नो परीक्षाको लागि चिट सिट जस्तै सम्झनुहोस्। यसमा सबै कुरा छ। 5G के हो? पाँचौं पुस्ताको नेटवर्क। यो 4G भन्दा किन राम्रो छ? किनभने यो छिटो, बाठो र शक्तिशाली छ। यसका मुख्य विशेषताहरू के के हुन्? उच्च गति, बलियो कनेक्सन र धेरै डिभाइस सपोर्ट। र यसले के के सम्भव बनाउँछ? AR, VR देखि स्मार्ट सहरहरूसम्म।
यदि आजको यो चर्चाबाट केही मुख्य कुराहरू याद गर्न चाहनुहुन्छ भने ती यी हुन्। यति बुझ्नुभयो भने तपाईले 5G को सार नै बुझ्नुभयो। परीक्षाको लागि यति याद राख्दा धेरै सहयोग हुन्छ।
र अन्त्यमा एउटा प्रश्न सोचेर छोड्न चाहन्छु। अब जब 5G को शक्तिबारे थाहा भइसक्यो, कल्पना गर्नुहोस् त भविष्यमा यसले कस्तो कस्तो नयाँ र अचम्मको आविष्कारलाई सम्भव बनाउला। यसको सम्भावना त साँच्चै अनन्त छ।
नमस्कार। आज हामी इन्टरनेटको एउटा यस्तो अदृश्य तर शक्तिशाली जादुको बारेमा कुरा गर्नेछौँ जसले हाम्रो पुरै डिजिटल संसारलाई चलाइरहेको छ। हो, आजको हाम्रो विषय हो डेटा प्याकेटहरू।
कहिल्यै सोच्नु भएको छ कसरी एउटा पुरै फिल्म एकैछिनमा डाउनलोड हुन्छ, अथवा भिडियो कल गर्दा आवाज र भिडियो ठ्याक्कै एकैसाथ बिना कुनै ढिलाइ कसरी आइपुग्छ? यो सबै कसरी सम्भव भयो होला? यसको पछाडिको एउटै रहस्य हो डाटा प्याकेट, र आज हामी यही रहस्यको पर्दा खोल्नेछौँ।
अब यो विषयलाई परीक्षाको लागि एकदमै सजिलो बनाउन हामीले यसलाई पाँचवटा सरल खण्डमा बाँडेका छौँ। हामी एक एक गरेर सबै कुरा छर्लङ्ग पार्नेछौँ ताकि कुनै पनि शङ्का बाँकी नरहोस्। ल, सुरु गर्न तयार हुनुहुन्छ? जाउँ।
ल, हाम्रो पहिलो खण्ड सुरु गरौँ। आखिर यी डेटा प्याकेटहरू हुन् तरी के? यसको पछाडिको आइडिया एकदमै सरल छ। सोच्नुहोस् त, कुनै पनि ठूलो कामलाई सजिलै गर्न त्यसलाई पहिला सानसाना व्यवस्थापन गर्न सकिने टुक्राहरूमा बाँड्नुपर्छ।
यो चित्रले यो कुरालाई कति राम्ररी देखाएको छ। कल्पना गर्नुहोस् त, तपाईसँग एउटा धेरै लामो चिठी छ।
अब त्यो पुरै चिठी एकैचोटि पठाउनुको सट्टा त्यसलाई कैँचीले काटेर ससाना टुक्राहरूमा बाँड्नुभयो। हो, इन्टरनेटमा पठाइने हरेक कुरा, फोटो होस्, भिडियो होस् वा मेसेज, ठ्याक्कै यस्तै ससाना टुक्राहरूमा बाँडिन्छ। अब यसको औपचारिक परिभाषा हेरौँ, जुन परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण छ। डेटा प्याकेट भनेको नेटवर्कमा पठाइने डेटाको सानो व्यवस्थित इकाइ हो। र यो डिजिटल खाम भन्ने शब्द चाहिँ याद राख्नुहोला। यो एउटा यस्तो खाम हो जसले हाम्रो जानकारीको सानो टुक्रा बोकेर हिँड्छ।
ल हेर्नुहोस् त, यो चित्रले हुलाकको चिठीसँगको तुलनालाई झनै स्पष्ट पार्छ। जसरी एउटा खाममा चिठीको एक भाग र पठाउने अनि पाउनेको ठेगाना हुन्छ, ठ्याक्कै त्यसरी नै एउटा डाटा प्याकेटमा डाटाको एक टुक्रा र त्यसलाई कहाँ पुर्याउने भन्ने ठेगानाको जानकारी हुन्छ।
हामीले यो डिजिटल खामलाई बाहिरबाट त हेर्यौं, हैन? अब पालो आयो यसलाई खोलेर भित्र हेर्ने। आउनुहोस्, अर्को खण्डमा पत्ता लगाउँ कि यो खामभित्र वास्तवमा के के हुँदो रहेछ।
यो बाकस र पजलको टुक्रालाई हेर्नुहोस् त। हरेक डाटा प्याकेट ठ्याक्कै यस्तै हुन्छ। यसभित्र दुईवटा मुख्य कुना हुन्छन्। पहिलो, हाम्रो सन्देशको एक सानो अंश, त्यो पजलको टुक्रा जस्तै। अनि दोस्रो, त्यो टुक्रालाई आफ्नो सही ठाउँमा पुग्न चाहिने सबै जानकारी, अर्थात् त्यसको ठेगाना।
अझै प्राविधिक रूपमा हेर्ने हो भने एउटा प्याकेटमा तीन मुख्य भाग हुन्छन्। पहिलो, हेडर, जुन खामको ठेगाना जस्तै हो। यसमा पठाउने र पाउनेको ठेगाना अनि एउटा एकदमै महत्त्वपूर्ण सिक्वेन्स नम्बर हुन्छ। बीचमा आउँछ पेलोड, यो नै हाम्रो वास्तविक डाटा हो। र अन्त्यमा ट्रेलर, जसले एउटा सुरक्षा गार्डले जस्तै डाटा बाटोमा कतै बिग्रियो कि भनेर जाँच गर्छ।
ल, अब हामीलाई प्याकेटको भित्री संरचना थाहा भयो। अब अर्को खण्डमा जाउँ र हेरौँ कि यी प्याकेटहरू इन्टरनेटको विशाल संसारमा कसरी यात्रा गर्छन्। यो यात्रा साँच्चै नै अविश्वसनीय छ।
यो स्लाइडले त्यो यात्रालाई एकदमै सरल रूपमा देखाउँछ। हेर्नुहोस्, डाटाका साना साना टुक्राहरू अर्थात् प्याकेटहरू पठाइन्छन्। तिनीहरू इन्टरनेटको विशाल नेटवर्कमा स्वतन्त्र रूपमा यात्रा गर्छन् र अन्तमा आफ्नो गन्तव्यमा पुगेर फेरि पजलका टुक्राहरू जोडिए जस्तै एकै ठाउँमा जोडिन्छन्।
अब एउटा साँच्चै रमाइलो कुरा के छ भने सबै प्याकेटहरू एउटै बाटोबाट जाँदैनन्। सडकको ट्राफिकमा कारहरू जस्तै तिनीहरू सबैभन्दा छिटो र खाली बाटो खोज्दै अघि बढ्छन्। कहिलेकाहीँ इन्टरनेटमा ट्राफिक ज्याम वा कन्जेसन हुन सक्छ र त्यस्तो बेला केही प्याकेटहरू हराउन वा ढिलो हुन पनि सक्छन्।
तर यहाँ एउटा प्रश्न उठ्छ, यदि प्याकेटहरू छरिएर फरक फरक समयमा आइपुग्छन् भने तिनीहरूलाई कसरी सही क्रममा मिलाइन्छ त? हो, यसको समाधान हो सिक्वेन्स नम्बर। हरेक प्याकेटमा एउटा क्रम सङ्ख्या हुन्छ, जसले गर्दा पाउने कम्प्युटरलाई थाहा हुन्छ कि कुन टुक्रा कहाँ जोड्ने र हाम्रो वास्तविक फाइल तयार पार्ने।
अहिलेसम्म हामीले प्याकेट के हो र कसरी यात्रा गर्छ भनेर त बुझ्यौं, तर मुख्य प्रश्न हो, इन्टरनेटले यस्तो तरिका किन प्रयोग गर्छ? यो खण्ड परीक्षाको लागि धेरै धेरै महत्त्वपूर्ण छ, त्यसैले एकदमै ध्यान दिएर सुन्नुहोला।
यसका तीन मुख्य फाइदाहरू छन्। यसले डाटा पठाउने प्रक्रियालाई छिटो, भरपर्दो र कुशल बनाउँछ। यी तीन शब्दहरू नै इन्टरनेटको सम्पूर्ण कार्यप्रणालीको आधार हुन्। ल, यी तीन फाइदाहरूलाई एक एक गरेर बुझौँ। गति। सोच्नुहोस् त, एउटा ठूलो ट्रकभन्दा धेरै साना बाइकहरू छिटो पुग्न सक्छन्। त्यस्तै एउटा ठूलो फाइलभन्दा सानसाना टुक्राहरू पठाउन सधैँ छिटो हुन्छ। विश्वसनीयता। अब मानिलिउँ एउटा टुक्रा बाटोमा हरायो रे, के हुन्छ? पुरै फाइल फेरि पठाउनु पर्दैन, केवल त्यही एउटा सानो हराएको टुक्रा फेरि पठाए पुग्छ। र दक्षता। प्याकेटहरूले चलाखीपूर्वक इन्टरनेटको सबैभन्दा खाली बाटो रोज्छन्, जसले गर्दा ट्राफिक जाम कम हुन्छ र सबैको लागि इन्टरनेट छिटो चल्छ।
ठिक छ, हामीले धेरै कुराहरू सिक्यौं। अब अन्तिम खण्डमा यी सबै कुरालाई परीक्षाको लागि एउटा सजिलो चिटपानाको रूपमा सारांश गरौँ है त।
ल, यो स्लाइडमा हामीले अहिलेसम्म पढेका सबै मुख्य कुराहरू एकै ठाउँमा छन्। डाटालाई सानो टुक्रामा बाँडिन्छ, जसमा सन्देश र ठेगाना हुन्छ। यो नेटवर्कमा यात्रा गर्छ र गन्तव्यमा फेरि जोडिन्छ र यो सम्पूर्ण प्रक्रिया छिटो, भरपर्दो र कुशल हुन्छ।
यदि परीक्षामा यो प्रश्न आयो भने अरू केही याद नभए पनि यी चार बुँदाहरू चाहिँ दिमागमा राख्नुहोस्। पहिलो, डेटालाई प्याकेटमा विभाजन गरिन्छ। दोस्रो, हरेक प्याकेटको संरचना हुन्छ, हेडर, पेलोड, ट्रेलर। तेस्रो, तिनीहरू स्वतन्त्र रूपमा यात्रा गर्छन्।
र चौथो, यसका फाइदाहरू हुन् छिटो, भरपर्दो र कुशल।
यहाँ एउटा प्रो टिप छ है। यदि आफ्नो उत्तरमा यो प्राविधिक शब्द प्रयोग गर्नुभयो भने यसले निकै राम्रो प्रभाव पार्छ। Packet switching. यो सम्पूर्ण प्रक्रिया जहाँ डाटालाई प्याकेटमा बाँडेर नेटवर्कमा पठाइन्छ, त्यसैलाई प्याकेट स्विचिङ भनिन्छ।
र यी तीन फाइदाहरूलाई सम्झने एउटा सजिलो तरिका चाहनुहुन्छ? बस यो याद राख्नुहोस्, प्याकेटहरूले इन्टरनेटलाई FRE बनाउँछ। F for fast, R for reliable र E for efficient, अर्थात् छिटो, भरपर्दो र कुशल।
अब जब हामीलाई थाहा भयो कि हरेक सेकेन्डमा करोडौं अर्बौं प्याकेटहरू इन्टरनेटमा दौडिरहेका छन्, एउटा प्रश्न सोच्न लायक छ। आजको यो विशाल इन्टरनेटमा यी प्याकेटहरूले सामना गर्ने सबैभन्दा ठूलो चुनौती के होला? बढ्दो भिड वा डाटाको सुरक्षा? यसमा विचार गर्नुहोला।
हामीले हरेक दिन चलाउने फोन, वाइफाई अनि टिभीको रिमोट, यी सबै अदृश्य तरङ्गहरूमा चल्छन् र यी सबैको पछाडि एउटा यस्तो शक्ति लुकेको छ जसलाई फ्रिक्वेन्सी भनिन्छ। हो, यही फ्रिक्वेन्सीले नै हाम्रो आजको आधुनिक संसारलाई सम्भव बनाएको छ।
कहिले सोच्नु भएको छ, हाम्रो वरिपरि यति धेरै सिग्नलहरू छन्, तर पनि किन एउटाले अर्कोलाई डिस्टर्ब गर्दैन? वाइफाई, रेडियो, टिभी सबै एकै ठाउँमा हुँदा पनि कसरी आफ्नो आफ्नो काम गर्छन्? हो, यसको रहस्य पनि फ्रिक्वेन्सीमा नै लुकेको छ। फ्रिक्वेन्सीले हरेक सिग्नललाई आफआफ्नो बाटो दिएको छ ताकि कुनै गडबडी नहोस्।
त्यसो भए आज हामी यही अदृश्य स्पेक्ट्रमको एउटा यात्रामा निस्कँदैछौँ। हामी सबैभन्दा कम फ्रिक्वेन्सीबाट सुरु गरेर सबैभन्दा माथिसम्म पुग्नेछौँ र हाम्रो वरिपरिका प्रविधिहरूले कसरी काम गर्छन् भनेर बुझ्नेछौँ।
ल, हाम्रो यात्रा सुरु गरौँ। सबैभन्दा पहिले यो फ्रिक्वेन्सी आखिर हो तरी के, त्यसैबाट सुरु गरौँ है त।
सरल भाषामा भन्नुपर्दा फ्रिक्वेन्सी भनेको कुनै पनि तरङ्ग एक सेकेन्डमा कति पटक कम्पन हुन्छ वा माथि तल गर्छ भन्ने कुरा हो। यो एकदमै महत्त्वपूर्ण अवधारणा हो, किनभने आज हामीले कुरा गर्ने सबै कुरा यहीसँग जोडिएको छ।
अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण नियम छ। फ्रिक्वेन्सी र वेभलेन्थको सम्बन्ध ठिक उल्टो हुन्छ। वेभलेन्थ भनेको तरङ्गको दुई चुचुरो बीचको दूरी हो। जब फ्रिक्वेन्सी बढ्छ, मतलब तरङ्ग एकदम छिटो छिटो कम्पन हुन्छ, तब त्यसको लम्बाइ अर्थात् वेभलेन्थ छोटो हुन्छ। अनि फ्रिक्वेन्सीलाई हामी किलोहर्ज अर्थात् हजार, मेगाहर्ज अर्थात् लाखौँ र गिगाहर्ज अर्थात् अर्बौं हर्जमा नाप्छौँ।
ल, हाम्रो स्पेक्ट्रम यात्राको पहिलो स्टप हो किलोहर्ट्ज। यो एकदमै कम फ्रिक्वेन्सीको क्षेत्र हो जहाँ हामी एएम रेडियोलाई भेट्छौँ।
एएम रेडियोको फ्रिक्वेन्सी कम हुन्छ, जसको मतलब यसको वेभलेन्थ एकदमै लामो हुन्छ। यसलाई एउटा लामो आरामले हिँड्ने तरङ्गको रूपमा सोच्न सकिन्छ। यही लामो वेभलेन्थले गर्दा यसले पहाड र ठूला भवनहरू जस्ता अवरोधहरूलाई सजिलै पार गरेर धेरै टाढासम्म पुग्न सक्छ।
अब एएम र एफएम रेडियोलाई तुलना गरेर हेरौँ न। एफएमको फ्रिक्वेन्सी 88देखि 108 मेगाहर्ज एमएचजेड हुन्छ, जुन एएम भन्दा सयौं गुणा बढी हो। यही उच्च फ्रिक्वेन्सीले गर्दा एफएमको आवाज एकदमै सफा र स्पष्ट सुनिन्छ। तर यसको एउटा बेफाइदा पनि छ। उच्च फ्रिक्वेन्सीको मतलब छोटो वेभलेन्थ, त्यसैले यसको तरङ्ग एएम जति टाढा पुग्न सक्दैन। परीक्षाको लागि यो एकदमै महत्त्वपूर्ण भिन्नता हो है।
ल, अब स्पेक्ट्रममा अलि माथि चढौँ र मेगाहर्ज ब्यान्डमा प्रवेश गरौँ। यहाँ रेडियो मात्र होइन, अरू धेरै प्रविधिहरू पनि छन्।
यो मेगाहर्ज दायराभित्र एउटा विशेष ब्यान्ड छ जसलाई युएचएफ, अल्ट्रा हाई फ्रिक्वेन्सी भनिन्छ। हाम्रा घरमा आउने डिजिटल टिभी सिग्नलहरू र पसलहरूमा सामान ट्र्याक गर्न प्रयोग हुने स्मार्ट कार्डहरूले पनि यही ब्यान्डको प्रयोग गर्छन्। हेर्नुहोस् त, एउटै ब्यान्डमा कति फरक फरक प्रविधिहरू अटाइएका छन्।
अब हामी स्पेक्ट्रमको त्यो भागमा आइपुगेका छौँ जुन हाम्रो घरभित्र सबैभन्दा बढी प्रयोग हुन्छ। हो, यो हो गिगाहर्ज ब्यान्ड।
हाम्रो घरको वाइफाई र ब्लुटुथ दुवैले लगभग एउटै फ्रिक्वेन्सी 2.4 गिगाहर्ज प्रयोग गर्छन्। यसो भनौँ न, उनीहरू एउटै हाइवेको एउटै लेनमा गुडिरहेका छन्। कहिलेकाहीँ यही कारणले गर्दा सिग्नलमा समस्या आउन सक्छ, इन्टरनेट स्लो हुन सक्छ।
र यहाँ एउटा एकदमै रमाइलो कुरा छ। हाम्रो भान्सामा भएको माइक्रोवेभ ओभनले पनि 2.45 गिगाहर्ज फ्रिक्वेन्सी प्रयोग गर्छ, जुन वाइफाई ब्यान्डको ठिक बीचमा पर्छ। त्यसैले कहिलेकाहीँ माइक्रोवेभ चलाउँदा वाइफाई स्लो हुनुको कारण यही हो।
अब हाम्रो यात्राको अन्तिम र सबैभन्दा छिटो प्रविधिमा जाउँ।
जसले हाम्रो मोबाइल इन्टरनेटलाई एउटा नयाँ उचाइमा पुर्याएको छ, 5G।
5G प्रविधिले 24 देखि 100 गिगाहर्ट्जसम्मको असाध्यै उच्च फ्रिक्वेन्सी प्रयोग गर्छ। यो वाइफाईको भन्दा पनि धेरै ठूलो फड्को हो। यही कारणले 5Gले धेरै डेटा एकदमै तीव्र गतिमा पठाउन सक्छ। तर फेरि उही नियम, उच्च फ्रिक्वेन्सीको सिग्नल धेरै टाढासम्म पुग्न सक्दैन।
ल, हामीले फ्रिक्वेन्सी स्पेक्ट्रमको एउटा रोमाञ्चक यात्रा त पूरा गर्यौं। अब परीक्षाको लागि हामीले सिकेका सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा हेरौँ है त।
यो स्लाइडमा देखाइएको तालिका हेर्नुहोस् त। यसमा हामीले छलफल गरेका सबै प्रविधिहरू, तिनीहरूको फ्रिक्वेन्सी र प्रयोगहरू स्पष्ट रूपमा दिइएको छ। रिभिजनको लागि यो एकदमै उपयोगी छ, त्यसैले केही बेर रोकेर यसलाई राम्रोसँग हेर्न सक्नुहुन्छ।
यदि आजको यो प्रस्तुतिबाट केही मुख्य कुराहरू मात्र याद राख्नु पर्यो भने यी चार बुँदाहरू सम्झिनुहोस्। पहिलो, कम फ्रिक्वेन्सी टाढा पुग्छ, जस्तै एएम रेडियो। दोस्रो, उच्च फ्रिक्वेन्सीले धेरै डाटा बोक्छ र गुणस्तर राम्रो हुन्छ, जस्तै एफएम र 5G। तेस्रो, 2.4 गिगाहर्ट्ज ब्यान्डमा वाइफाई, ब्लुटुथ र माइक्रोवेभको भिड छ। र चौथो, फ्रिक्वेन्सी हर्ट्जमा नापिन्छ।
र अन्त्यमा यो क्रम याद गर्न एउटा सरल तरिका। किलोहर्ट्ज सबैभन्दा सानो, त्यसपछि मेगाहर्ट्ज MHz आउँछ र गिगाहर्ट्ज GHz सबैभन्दा ठूलो। यो सूत्रले कुन प्रविधि कुन दायरामा पर्छ भनेर सम्झन पक्कै मद्दत गर्नेछ।
हामीले आज केही प्रविधिहरूको बारेमा मात्र कुरा गर्यौं, तर यो अदृश्य राजमार्गमा अरू अनगिन्ती यात्रुहरू छन्। अब सोच्नुहोस् त, हाम्रो वरिपरि अरू के के अदृश्य तरङ्गहरूले आफ्नो काम गरिरहेका होलान्? सायद यो प्रश्नले नै हामीलाई विज्ञानको गहिराईमा पुग्न थप उत्सुक बनाउँछ।
नमस्ते। कहिले सोच्नु भएको छ, हामीले हरेक दिन चलाउने, चाहे त्यो भिडियो हेर्न होस् वा साथीलाई मेसेज पठाउन, यो सबै कसरी सम्भव हुन्छ? यी सबै अदृश्य सिग्नलहरूले गर्दा हो। अनि आज हामी त्यही सिग्नलहरूको मुटु, भनौँ न सञ्चारको धड्कन, यानि फ्रिक्वेन्सीको बारेमा कुरा गर्नेछौँ।
एउटा प्रश्न है, हाम्रो फोनमा तार नजोडिकन हावाबाटै कसरी डेटा आइपुग्छ? यो त जादु जस्तै लाग्छ नि, होइन त? तर यो जादु होइन, यो हो विज्ञान। र यो विज्ञानको केन्द्रमा छ एउटा शब्द, फ्रिक्वेन्सी।
ल, आजको हाम्रो यो यात्रामा हामी के के हेर्छौँ त? सबभन्दा पहिले फ्रिक्वेन्सी भनेको के हो, त्यसपछि यसको काम के हो, अनि यसलाई नाप्ने कसरी, हाम्रो दैनिक जीवनमा कहाँ कहाँ प्रयोग हुन्छ, र सबभन्दा महत्त्वपूर्ण, परीक्षाको लागि एउटा चिट सिट पनि छ। ल, अब ढिला नगरी सुरु गरिहालौँ।
ल, हाम्रो पहिलो खण्ड, फ्रिक्वेन्सी के हो? आउनुहोस्, यी सिग्नलहरूको धड्कनलाई अलि नजिकबाट बुझौँ। फ्रिक्वेन्सीलाई बुझ्नलाई एउटा एकदमै सजिलो तरिका छ। यसलाई सिग्नलको धड्कन भनेर सोच्नुहोस् त, ठिक हाम्रो मुटुको धड्कन जस्तै। कहिलेकाहीँ हाम्रो मुटु छिटो छिटो धड्किन्छ, कहिलेकाहीँ बिस्तारै, होइन? सिग्नलहरू पनि ठ्याक्कै त्यस्तै हुन्। तिनीहरूको पनि आफ्नै पल्स वा धड्कन हुन्छ।
ल, अब परीक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरामा ध्यान दिउँ, यसको परिभाषा। आखिर फ्रिक्वेन्सी भनेको के हो त? सीधा भाषामा भन्दा एक सेकेन्डमा कुनै तार वा हावामा कति पटक डेटा सिग्नल पठाइन्छ, त्यसैलाई फ्रिक्वेन्सी भनिन्छ। यहाँ दुईटा कुरा याद राख्नुहोस्, कति पटक र एक सेकेन्डमा।
ल, फ्रिक्वेन्सी के हो भनेर त बुझियो। अब अर्को प्रश्न, यसले गर्छ चाहिँ के त? यसको भूमिका के हो? आउनुहोस्, यो पनि हेरौँ।
सोच्नुहोस् कि फ्रिक्वेन्सी एउटा मास्टर कन्ट्रोलर हो। यसले सिग्नलको दुईवटा मुख्य कुरालाई कन्ट्रोल गर्छ, गति यानि स्पिड र स्पष्टता यानि क्ल्यारिटी। सामान्यतया के हुन्छ भने फ्रिक्वेन्सी जति धेरै भयो, डेटा त्यति नै छिटो जान्छ। तर गति मात्रै भएर भएन नि, होइन? सिग्नल सफा पनि हुनुपर्यो। हो, त्यसैले सही गति र स्पष्टताको लागि सही फ्रिक्वेन्सी मिलाउनु एकदमै जरुरी हुन्छ।
ठिक छ, फ्रिक्वेन्सीले के गर्छ भन्ने त थाहा भयो, तर यो अदृश्य कुरालाई नाप्ने कसरी त? अब प्रश्न यही हो। ल, अब यसलाई कसरी नापिन्छ भन्नेतिर लागौँ।
त्यसो भए कसरी नाप्ने होला त यो अदृश्य पल्सलाई? केही उपाय त होला नि, होइन?
हो, उपाय छ। फ्रिक्वेन्सी नाप्ने एकाइलाई भनिन्छ हर्ट्ज, जसलाई हामी छोटकरीमा HZ लेख्छौँ। 1 हर्ट्ज भनेको एक सेकेन्डमा एउटा सिग्नल। एकदमै सजिलो। यो नाम चाहिँ याद राख्नुहोला है, परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ।
अब यो हर्ट्जको स्केल पनि सानो छैन नि, निकै फराकिलो छ।
जस्तै हामी किलोहर्ट्ज भन्छौँ, जसको मतलब हो प्रति सेकेन्ड हजारौं सिग्नल। त्योभन्दा माथि आउँछ मेगाहर्ट्ज, मतलब प्रति सेकेन्ड लाखौं सिग्नल। र अझै माथि गयो भने आउँछ गिगाहर्ट्ज, मतलब प्रति सेकेन्ड अर्बौं सिग्नलहरू। हो, हामीले चलाउने वाइफाई र मोबाइल फोनहरू यही गिगाहर्ट्जको रेन्जमा काम गर्छन्।
ल, यति धेरै कुरा त गरियो। अब यो फ्रिक्वेन्सी भन्ने चिज हाम्रो दैनिक जीवनमा कहाँ छ त? सोच्नु भएको छ? वास्तवमा यो हाम्रो चारैतिर छ।
बिहान उठेर रेडियो सुन्नुहुन्छ, त्यो फ्रिक्वेन्सीमा चल्छ। घरमा वाइफाई छ, त्यो पनि फ्रिक्वेन्सीमै चल्छ। ब्लुटुथ, 5G, टिभीको रिमोट, यहाँसम्म कि खाना तताउने माइक्रोवेभ ओभन पनि, यी सबै फरक फरक फ्रिक्वेन्सीमा काम गर्छन्। जस्तै एफएम रेडियो मेगाहर्ट्जमा हुन्छ भने वाइफाई गिगाहर्ट्जमा। यसरी सबैलाई आफ्नै फ्रिक्वेन्सीको बाटो दिएकोले एउटाले अर्कोलाई डिस्टर्ब गर्दैन। कस्तो गजबको सिस्टम, हैन?
ल, अब हामी लगभग अन्त्यतिर आइपुग्यौं र अब आउँछ सबैभन्दा काम लाग्ने खण्ड, खास गरी परीक्षाको लागि, तपाईको एक्जाम चिटसिट।
यहाँ हामीले अहिलेसम्म पढेका सबै महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा राखिएको छ। हेर्नुस् त, पहिलो, परिभाषा। फ्रिक्वेन्सी भनेको प्रति सेकेन्डमा पठाइने सिग्नल हो, सिम्पल। दोस्रो, यसको काम। यसले गति र स्पष्टतालाई कन्ट्रोल गर्छ। तेस्रो, यसको एकाइ। यसलाई हर्ट्जमा नापिन्छ। र चौथो, यसको प्रयोग। वाइफाई, 5G देखि लिएर माइक्रोवेभसम्म यो जताततै छ।
ल, अब एकपटक फेरि परीक्षामा लेख्नको लागि मुख्य बुँदाहरूलाई दिमागमा सेट गरौँ। नम्बर 1, फ्रिक्वेन्सी भनेको प्रति सेकेन्ड पठाइने सिग्नलको संख्या हो। नम्बर 2, यसले सिग्नलको गति र स्पष्टता दुवैलाई नियन्त्रण गर्छ। नम्बर 3, यसलाई हर्ट्ज एचजेडमा नापिन्छ। र नम्बर 4, यो बुँदा एकदमै महत्त्वपूर्ण छ। सामान्यतया फ्रिक्वेन्सी जति उच्च भयो, डेटा पठाउने गति पनि त्यति नै छिटो हुन्छ।
र जाँदा जाँदै एउटा सानो ट्रिक। यदि फ्रिक्वेन्सीको एकाइ के हो भनेर कहिले कन्फ्युज हुनुभयो भने यो अंग्रेजी लाइन याद राख्नुहोस्, हर्ट्ज नेभर हर्ट्स। ल, आजको लागि यति नै।
हामी जुनसुकै ठाउँबाट आफ्नो फोनमा भिडियो हेर्न वा अनलाइन गेम खेल्न सक्छौँ। सोच्नु भएको छ, यो कसरी सम्भव भयो? यो कुनै जादु होइन, यो त मोबाइल नेटवर्क प्रविधिको विकास हो। आउनुहोस्, आज यसको यात्राबारे बुझौँ।
हो, यो यात्रा हो मोबाइल प्रविधिका विभिन्न जेनेरेसन्स अर्थात् जीहरूको। आज हामी यही 2G देखि 5G सम्मको रोमाञ्चक कहानीलाई नजिकबाट निहाल्नेछौँ।
ल, हाम्रो यो कथा सुरु हुन्छ सन् 1990को दशकबाट। त्यो बेला फोनमा कुरा गर्ने सुविधापछि पहिलो पटक एउटा ठूलो र महत्त्वपूर्ण परिवर्तन भएको थियो।
अब कुरा गरौँ दोस्रो पुस्ता अर्थात् 2G को। यसले एउटा यस्तो नयाँ सुविधा ल्यायो जसले हाम्रो कुराकानी गर्ने तरिकालाई सधैँका लागि बदलिदियो।
2G को सबैभन्दा ठूलो then थियो SMS, अर्थात् सर्ट मेसेज सर्भिस। हामीले आज जुन मेसेजिङ गर्छौँ नि, त्यसको जग यहीँबाट बसेको हो। अनि परीक्षाको लागि यो कुरा एकदमै महत्त्वपूर्ण छ है, एसएमएसको सुरुवात 2G बाट भएको हो।
2G पछि प्रविधिले अर्को ठूलो फड्को मार्यो, त्यो थियो 3G। यसले त हाम्रो फोनलाई सिधै इन्टरनेटको विशाल दुनियाँसँगै जोडिदियो।
सोच्नुहोस् त, पहिलोचोटि बसमा बसेरै फोनमा क्रिकेटको लाइभ स्कोर हेर्न पाउनु। हो, 3Gले यस्तै साना साना तर महत्त्वपूर्ण कुराहरू सम्भव बनायो। यसले गर्दा हिँड्दा हिँड्दै पनि जानकारी हाम्रो हातमा आयो।
3Gले इन्टरनेट त दियो, तर भिडियो हेर्नलाई चाहिने स्पिड थिएन। हो, त्यो कमी पूरा गर्न आयो 4G।
ल, अब 4G को कुरा गरौँ। यसको मुख्य विशेषता के थियो त? एकदमै तेज गति। यो स्पिडले मोबाइल इन्टरनेटको अनुभवलाई पुरै नयाँ मोड दियो। आजभोलि हामी कति सजिलै परिवारसँग भिडियो कल गर्छौँ, हैन? वा बाटोमा हिँड्दा हिँड्दै युट्युबमा भिडियो हेर्छौँ। हो, यो सब 4G कै कारणले सम्भव भएको हो। त्यसैले त यसलाई मनोरञ्जनको पुस्ता पनि भनिन्छ।
अनि अब हामी आइपुगेका छौँ आजको पुस्तामा, 5G। र यो सिर्फ स्पिड बढाउने कुरा मात्रै होइन, यो त्योभन्दा धेरै माथिको कुरा हो।
5Gले यस्तो संसार बनाउँदैछ जहाँ हाम्रो फोन मात्र होइन, घरको टिभी, फ्रिजदेखि लिएर सबै सबै उपकरण एक आपसमा जोडिएका हुन्छन्। यो भनेको कनेक्टिभिटीको भविष्य हो।
5G को एउटा खास विशेषता हो अल्ट्रा लो ल्याटेन्सी। सुन्दा अलि गाह्रो लाग्ला, तर यसको सिधा अर्थ हो लगभग जिरो डिले वा शून्य ढिलाइ। मतलब हामीले यता बटन थिच्ने बित्तिकै उता काम भइहाल्छ। अनलाइन गेम खेल्नेहरूका लागि र भविष्यमा आउने सेल्फ ड्राइभिङ कारहरूका लागि त यो वरदान जस्तै हो।
त्यसैले 5G भनेको खालि छिटो इन्टरनेट मात्रै होइन,
यसले हाम्रो जीवनशैली, पढाइ, यात्रा गर्ने तरिका सबै कुरामा बिस्तारै परिवर्तन ल्याइरहेको छ। यो एउटा नयाँ प्राविधिक युगको सुरुवात हो।
ल, अहिलेसम्म हामीले धेरै कुरा बुझ्यौँ। अब परीक्षामा के के कुरा महत्त्वपूर्ण छन् त्यतातिर ध्यान देऊ है। यो भाग चाहिँ एकदम ध्यान दिएर सुन्नुहोला।
यदि यो पुरै पाठबाट एउटा मात्र कुरा याद राख्नु पर्यो भने त्यो यही स्लाइड हो। हेर्नुहोस् त, यसमा सबै जेनेरेसनको तुलना एकै ठाउँमा गरिएको छ। परीक्षाको लागि त यो एकदमै महत्त्वपूर्ण छ।
अनि जी वा जेनेरेसन भनेको के हो भनेर सोध्यो भने के भन्ने? यो परिभाषा याद राख्नुहोला। हरेक जीले वायरलेस प्रविधिमा आएको एउटा ठूलो परिवर्तनलाई जनाउँछ, जसमा नयाँ क्षमताहरू थपिन्छन् र गति पहिलेको भन्दा धेरै छिटो हुन्छ।
अब यो सब याद गर्न अलिक गाह्रो लाग्न सक्छ, होइन? ल, एउटा सजिलो तरिका छ। यसलाई एउटा कथा जस्तै सम्झिनुहोस्। सुरुमा आयो 1991मा आवाज र टेक्स्ट, अर्थात् कुराकानी गर्न। त्यसपछि 1998मा आयो सूचना, मतलब इन्टरनेट चलाउन। 2008मा आयो मनोरञ्जन, भिडियो हेर्नलाई। र 2020तिर आयो एकीकरण, जसले सबै कुरालाई एक आपसमा जोड्यो। कति सजिलो!
ल, अब एकपटक फेरि सरर दोहोऱ्याउँ मुख्य कुराहरू। 2G भन्नासाथ texting, SMS, 3G internet, 4G video streaming र 5G smart डिभाइसहरूलाई जोड्ने इकोसिस्टम। यति याद गरे पुग्छ।
5Gले हाम्रा उपकरणहरू र घरहरूलाई जोडिरहेको छ। अब एकछिन सोचौँ त, भविष्यमा आउने 6Gले चाहिँ के केलाई जोड्न सक्ला? सोच्दै गर्नुहोला है।